नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज पाकिस्तानी सेना सवार बसमा आक्रमण हुँदा 32 जनाको मृत्यु। पाकिस्तान र भारत बीचको हवाई प्रतिबन्ध अझै खुलेन। युक्रेनी राजधानी सहित मुख्य सहरमा ड्रोन आक्रमण। युद्धपोत र विमान मार्फत चीनले ताइवान घेरेको खबर रहेका छन्। यस्तै चीनले आफ्नो उन्नत J-35A पाँचौं पुस्ताको स्टेल्थ लडाकु जहाज पाकिस्तानलाई दिने, गाजामा आक्रमण, थाइल्यान्डमा हेली दुर्घटना, युद्धपोत दुर्घटनापछि उत्तरका कर्मचारी पक्राउ, रातलाई उज्यालो बनाउने ड्रोन प्रदर्शनी, भारतमा फैलिएको कोरोना सहित विश्वका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। पाकिस्तानी सेनामाथि बलुचिस्तानमा भीषण आक्रमण हुँदा कम्तीमा 32 सेनाको मृत्यु। विस्फोटमा परी सेना सवार 3वटा सवारी साधन जलेर ध्वस्त। रुस र युक्रेन बीच कैदीबन्दी साटासाट भइरहँदा पनि रुसी ड्रोन आक्रमणमा परी एक दर्जनको ज्यान गयो। आइतबार एका बिहानै चिनिया युद्धपोत र विमानहरूले ताइवानलाई घेरा हाले। 8 चिनिया विमान, 13 युद्धपोत र 2 आधिकारिक जहाज देखिएको ताइवानको भनाई। प्रक्षेपणको क्रममा युद्धपोत भाँचिएपछि उत्तर कोरियामा 3 अधिकारी पक्राउ। पहलगाम घटनापछि भारत र पाकिस्तान बीच युद्धविराम भए पनि एकअर्काका विमानका लागि हवाई क्षेत्रको प्रतिबन्ध अझै नखुलेपछि कूटनीतिक तनाव अझै लम्बिने संकेत। चीनले आफ्नो उन्नत J-35A पाँचौं पुस्ताको स्टेल्थ लडाकु जहाज पाकिस्तानलाई तत्कालै उपलब्ध गराउने। र भारत लगायत धेरै एसियाली देशहरूमा कोरोनाका नयाँ केसहरू फेरि देखा पर्न थाले। भारतको महाराष्ट्र स्थित ठाणे सहरमा कोभिड-19 का कारण 21 वर्षीय युवकको मृत्यु। महाराष्ट्रमा मात्रै कोरोनाबाट 56 जना संक्रमित। वर्ल्ड न्यूजको सुरुमा पाकिस्तानी सेनामाथि भएको आक्रमणको खबर। पाकिस्तानी सेनामाथि ठूलो आक्रमण भएको छ। बलुचिस्तानमा सेना सवारी साधनहरूमाथि भएको आक्रमणमा कम्तीमा 32 जना सेनाका जवानको मृत्यु भएको छ। यो घटना कराची क्वेटा राजमार्गमा रहेको खुजदारको जोरो पोइन्ट नजिकै भएको हो। सडकको छेउमै पार्क गरेर राखिएको कारमा बम लुकाएर यो विस्फोट गराइएको बताइएको छ। विस्फोटको चपेटामा बससहित 3वटा सवारी साधन प्रत्यक्ष आएका थिए। यी सवारी साधनमा पाकिस्तानी सेनाका सैनिक र उनीहरूका परिवारका सदस्यहरू यात्रा गरिरहेका थिए। जानकारी अनुसार सेनाको यो समूह 8 सवारी साधन लिएर यात्रा गरिरहेको थियो। अचानक सडकको छेउमा पार्क गरिएको कारमा ठूलो विस्फोट भयो। विस्फोट यति शक्तिशाली थियो कि सेनाका 3वटा सवारी साधन पूर्ण रूपमा जले। यसरी जलेको साधनमध्ये एउटाले सेनाका कर्मचारीका परिवारका सदस्यहरू बोकेको बस थियो। स्थानीय मिडिया रिपोर्ट र सैन्य स्रोतहरूका अनुसार यो एक सुनियोजित आत्मघाती हमला जस्तो देखिएको छ। यसमा ठूलो मात्रामा विस्फोटक पदार्थ प्रयोग गरिएको थियो। घाइतेहरूलाई तुरुन्तै नजिकैका अस्पतालहरूमा भर्ना गरिएको थियो। यी मध्ये धेरैको अवस्था गम्भीर रहेको बताइएको छ। आक्रमणको जिम्मेवारी हालसम्म कुनै पनि आतंकवादी संगठनले लिएको छैन, तर बलुचिस्तानमा सक्रिय पृथकतावादी समूहहरूमाथि शंका गरिएको छ। यस क्षेत्रमा पहिले पनि सेना र सुरक्षा बलका सवारी साधनहरूमा आक्रमण भइसकेका छन्। आक्रमणपछि सम्पूर्ण क्षेत्रमा उच्च सतर्कता जारी गरिएको छ र सुरक्षा बलले व्यापक खोजी अभियान सुरु गरेको छ। उता रुसी सेनाले आइतबार बिहान सबेरै युक्रेनको राजधानी कीव र अन्य सहरहरूमा ड्रोन आक्रमण गरेको हो। आक्रमणमा कम्तीमा 11 जना घाइते भएका छन् भने राजधानी बाहिरका सहरमा 3 जनाको मृत्यु भएको अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। कीव क्षेत्रका अधिकारीहरूका अनुसार राजधानी बाहिरका दुई साना सहरमा 3 जनाको ज्यान गएको हो। युक्रेनका विभिन्न क्षेत्रीय केन्द्रहरूसम्म हमला भएको जनाइएको छ, जसमा देशको दोस्रो ठूलो सहर खार्किव, दक्षिणी सहर माइकोलाइभ र पश्चिमी सहर तर्नोपिल पनि पर्छन्। कीव सहरको सैन्य प्रशासनका प्रमुख तिमुर त्काचेन्काले बताए अनुसार राजधानीमा ड्रोन आक्रमणका कारण 11 जना घाइते भएका छन्। कीवको केन्द्रभन्दा अलिक बाहिर पर्ने होलोसिभस्की जिल्लामा रहेको 5 तले अपार्टमेन्ट भवनमा प्रहार हुँदा आगलागी भएको र भवनको बाहिरी भागमा क्षति पुगेको उनले जनाएका छन्। अन्य जिल्लाहरूमा भएको आक्रमणमा निजी आवास र एउटा व्यापारिक केन्द्रमा पनि क्षति पुगेको छ। शुक्रबार राति रुसले दर्जनौं ड्रोन र ब्यालिस्टिक मिसाइलहरू प्रहार गर्दै 3 वर्षदेखि चलिरहेको युद्धको क्रममा युक्रेनको राजधानी कीवमाथि हालसम्मकै ठूलो संयुक्त हवाई हमला गरेको थियो। त्यस आक्रमणमा पनि केही अपार्टमेन्ट भवन क्षतिग्रस्त भएका थिए। यो घटनामा 15 जना घाइते भएका थिए। यसअघि रुसले शनिबार रातभर गरेको आक्रमणमा परेर युक्रेनमा कम्तीमा पनि 8 जनाको मृत्यु भएको थियो। युक्रेनको पश्चिमी क्लेमेन्स्की क्षेत्रमा 4 जनाको मृत्यु भएको भनिएको छ। अन्य 3 जनाको कीव क्षेत्र र 1 जनाको दक्षिण सहर माइक्लेवामा मृत्यु भएको बताइएको छ। रुसले आक्रमण सुरु गरे यता युक्रेनले रुसमा अहिलेसम्मकै सबैभन्दा भारी आक्रमण गरेको एक दिनपछि यो खबर आएको हो। आफ्नो रक्षा इकाइले शनिबार राति 4 घण्टाको अवधिमा कैयौं रुसी क्षेत्रको आकाशबाट 95वटा युक्रेनी ड्रोन खसालेको र रोकेको रुसको रक्षा मन्त्रालयले भनेको छ। यस क्रममा कोही हताहत नभएको भनिएको छ। यी ड्रोन आक्रमणका कारण मस्कोका विमानस्थलमा हवाई उडान रोक्न रुस बाध्य भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 2022 को फेब्रुअरीमा युक्रेनमाथि पूर्ण स्तरको आक्रमण सुरु गरेका थिए। यतिबेला मस्को कब्जामा युक्रेनको 20% भूभाग छ। यसमा 2014मा उसले कब्जामा लिएको क्रिमिया समेत पर्दछ। सन् 2022मा रुसी सैन्य अभियान सुरु भए यता युक्रेन र रुसबीच अहिलेसम्मकै सबैभन्दा ठूलो कैदी आदान प्रदान भएको छ। दुवै देशले 390 सैनिक र सर्वसाधारणलाई एकअर्कालाई हस्तान्तरण गरेका हुन्। एक हप्ता अघि तुर्कीमा सम्पन्न प्रत्यक्ष वार्तामा भएको एकमात्र सम्झौता अन्तर्गत दुई देशले बेलारुससँगको युक्रेनी सीमामा 270 सैनिक र 120 सर्वसाधारणलाई हस्तान्तरण गरेका हुन्। दुवै पक्षले 1000 कैदी आदान प्रदान गर्न सहमति जनाएका छन्। आगामी दिनहरूमा थप आदान प्रदान हुने कुरा पुष्टि गरेका छन्। अब चीन र ताइवानको तनावको खबर। चिनिया विमान र युद्धपोतहरूले आफ्नो सीमा उल्लङ्घन गरेको ताइवानको राष्ट्रिय रक्षा मन्त्रालयले बताएको छ। आइतबार बिहान 6 बजेतिर पिपल्स लिबरेसन आर्मीको लडाकु विमानले ताइवान वरिपरिको मध्य रेखा पार गर्यो र पिपल्स लिबरेसन आर्मीको नेभीका 8 युद्धपोतहरूले सीमा उल्लङ्घन गरे। राष्ट्रिय रक्षा मन्त्रालयले माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्टमा लेखेको छ, हामीले परिस्थितिमाथि नजर राखिरहेका छौं र तदनुसार प्रतिक्रिया दिइरहेका छौं। पोस्टमा अझ अगाडि लेखिएको छ, यसअघि शनिबार पनि ताइवान वरिपरि 8 चिनिया विमान, 13 युद्धपोत र 2 आधिकारिक जहाज देखिएको मन्त्रालयको भनाइ छ। यता उत्तर कोरियाले प्रक्षेपणको क्रममा नयाँ युद्धपोत दुर्घटना भएको मामिलामा 3 शिपयार्ड अधिकारीहरूलाई पक्राउ गरेको छ। यो जानकारी उत्तर कोरियाको सरकारी मिडियाले दिएको भन्दै बीबीसीले समाचार छापेको छ। लगभग 5000 टन तौल भएको यो जहाजको तल्लो भाग प्रक्षेपणको क्रममा भाँचिएको थियो। यसका कारण युद्धपोतको सन्तुलन बिग्रियो। युद्धपोतको प्रक्षेपणको क्रममा भएको घटनाको अनुसन्धान सुरु भएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले सम्पूर्ण घटनालाई आपराधिक कार्य भनेका थिए। उत्तर कोरियाको आधिकारिक समाचार एजेन्सी केसीएनएले पक्राउ परेकाहरूमा उत्तर कोरियाको चोङजिन सिपयार्डका प्रमुख इन्जिनियरको रूपमा पहिचान गरेको छ। यो युद्धपोत चोङजिन सिपयार्डमा नै निर्माण गरिएको थियो। यसबाहेक यस सिपयार्डका निर्माण प्रमुख र एक प्रशासनिक प्रबन्धकलाई पनि हिरासतमा लिएको छ। राज्यद्वारा सञ्चालित मिडिया रिपोर्टका अनुसार यी 3 जना दुर्घटनाको लागि जिम्मेवार थिए। सेटेलाइट तस्बिरहरूले युद्धपोतको केही हिस्सा जमिनमा र केही हिस्सा पानीमा पल्टिएको अनि यसलाई ठूला निलो त्रिपालले ढाकिएको देखाएको छ। वर्ल्ड न्युजमा अब मध्यपूर्वतर्फ लागौं। गाजाको खान युनिस स्थित नासेर अस्पतालले इजरायली हवाई आक्रमणमा आफ्ना एक डाक्टरका 10 मध्ये 9 सन्तानको मृत्यु भएको बताएको छ। अस्पतालका अनुसार डाक्टर अल्लाह अल नजरको घरमा इजरायली हवाई आक्रमणमा उनका एक छोरा र श्रीमान घाइते भएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका निर्देशकले साझा गरेको र बीबीसीले प्रमाणित गरेको भिडियोमा शुक्रबार खान युनिसमा भएको आक्रमणपछि भग्नावशेषबाट शवहरू निकालिएको देखिन्छ। एक विज्ञप्तिमा इजरायली रक्षा बल आईडीएफले विगत 24 घण्टामा गाजामा 100 भन्दा बढी लक्ष्यहरूमा आक्रमण गरेको बताएको छ। स्वास्थ्य मन्त्रालयले शनिबार मध्याह्नसम्मको 24 घण्टाको अवधिमा इजरायली सेनाले कम्तीमा 74 जनाको हत्या गरेको दावी गरेको छ। स्वास्थ्य मन्त्रालयका निर्देशक डाक्टर मुनिर अल बोर्सले एक्समा दिएको जानकारी अनुसार डाक्टर अल नजरका श्रीमान हमदीले आफ्नी श्रीमतीलाई काममा लगेर घर फर्केको केही मिनेटपछि घरमा आक्रमण भएको थियो। डाक्टर अल बोर्सले डाक्टर अल नजरका जेठा छोरा 12 वर्षको रहेको जानकारी दिएका छन्। अब भारत र पाकिस्तानको तनावको खबर। भारत र पाकिस्तानको एकअर्काका विमानका लागि हवाई क्षेत्रको प्रतिबन्ध कायमै राखेका छन्। यसले दुई छिमेकी देशबीचको कूटनीतिक तनाव अझै लामो हुने देखिन्छ। भारतको नागरिक उड्डयन मन्त्रालयले एक सूचना मार्फत पाकिस्तानमा दर्ता भएका विमानलाई 23 जुनसम्मका लागि भारतीय हवाई क्षेत्रमा प्रवेश गर्न प्रतिबन्ध लगाइएको जनाएको छ। यसमा पाकिस्तानबाट सञ्चालित स्वामित्व वा भाडामा लिएका सैनिक उडान समेत छन्। उता पाकिस्तानको एयरपोर्ट प्राधिकरणले पनि भारतीय विमानलाई पाकिस्तानको हवाई क्षेत्रमा प्रतिबन्ध जारी राखेको छ। प्रतिबन्ध भारतमा दर्ता, सञ्चालित, स्वामित्व वा भाडामा लिएका सबै विमानमा लागू हुनेछ, जसमा सैनिक विमान पनि पर्छन्। पाकिस्तानको प्रतिबन्ध 24 जुनको बिहान 4:59 बजेसम्म लागू रहनेछ। कश्मीर घटनापछि भारत र पाकिस्तानले हवाई प्रतिबन्ध घोषणा गरेका थिए। यस्तै चीनले आफ्नो उन्नत J-35A पाँचौं पुस्ताको स्टेल्थ लडाकु जहाज पाकिस्तानलाई छिटो डेलिभरी गर्न लागेको वरिष्ठ कूटनीतिक र सैनिक स्रोतहरूलाई उद्धृत गर्दै क्षेत्रीय रक्षा रिपोर्ट र पाकिस्तानी मिडियाले जनाएका छन्। समाचार अनुसार यो डेलिभरीको पहिलो लट 2026 को सुरुवातमा पाकिस्तानले पाउने अपेक्षा गरिएको न्युजविक म्यागजिनले बताएको छ। भारतसँग हालैको सीमापार सैन्य तनाव बढ्दै जाँदा यो कदमले दुई देशबीच सैनिक सहयोग गहिरिँदै गएको देखाएको डिफेन्स सेक्युरिटी एसियाले खुलासा गरेको छ।
पाकिस्तानले भारतीय वायुसेनालाई सन्तुलन गर्न आफ्नो हवाई रक्षा क्षमता बढाउन यो प्रयास गरेको न्युजविक म्यागजिनले जनाएको छ। उसले चीन र पाकिस्तानको रक्षा मन्त्रालयहरूलाई यसबारे टिप्पणीको लागि अनुरोध गरेको छ। चीनको नयाँ पुस्ताको स्टेल्थ लडाकु जहाज छिटो डेलिभर भएमा दक्षिण एसियामा हवाई शक्तिको सन्तुलन परिवर्तन हुन सक्ने बताइएको छ। भारतले रुसी Su-30 MKI र फ्रान्सेली राफेल जस्ता जहाजहरू मार्फत आफ्नो वायुसेना आधुनिकीकरण गर्दैछ, तर यी दुवैमा J-35A जतिको स्टेल्थ क्षमता छैन। यो सम्झौता मार्फत चीनले पाँचौं पुस्ताको लडाकु जहाज पहिलो पटक निर्यात गर्न लागेको बताइएको छ। यसले विश्वस्तरमा हतियार आपूर्तिकर्ताको रूपमा चीनको महत्वाकांक्षा देखाउँछ। सम्झौता अन्तर्गत J-35A लडाकु जहाज मूलत 2026 को अन्त्यतिर पाकिस्तानलाई डेलिभरी हुने योजना थियो, तर पाकिस्तानले 30 जेट सहितको पहिलो ब्याच 6 महिना छिटो पाउने देखिन्छ। पाकिस्तानी वायुसेना प्रमुख एयर चीफ मार्शल जाहिर अहमद बाबरको बेजिङ भ्रमण र चिनिया जनरल झाङ यौसियाको इस्लामाबाद यात्रा जस्ता उच्चस्तरीय कूटनीतिक र सैनिक आदान प्रदानपछि यो घटनाक्रम विकास भएको हो। भारतको झारखण्डमा प्रतिबन्धित उग्रवादी संगठन झारखण्ड जनमुक्ति परिषद जेजेएमपीका प्रमुख पप्पू लोहारा प्रहरीसितको मुठभेडमा मारिएका छन्। शुक्रबार अबेर राति लातेहार जिल्लाको सलैया जंगल नजिकै भएको मुठभेडमा संगठनका अर्का एक उग्रवादी पनि मारिएको जनाइएको छ। लातेहारका एसपी कुमार गौरवले बीबीसीलाई बताए अनुसार लोहारा बाहेक अर्का एक उग्रवादी मारिएका छन्, एकजना घाइते भएका छन्। खोजी कार्य अझै जारी छ। झारखण्ड सरकारले लोहारामाथि 10 लाख भारतीय रुपैयाँको इनाम घोषणा गरेको थियो। उनी लातेहारको लुडी गाउँका बासिन्दा थिए। सन् 2006 र 7 मा प्रतिबन्धित नक्सलवादी संगठन भाकपा माओवादीका कमान्डर सञ्जय यादव आफ्नो टोलीबाट अलग भएका थिए। पछि उनले झारखण्ड जनमुक्ति परिषद जेजेएमपी नामक संगठन स्थापना गरे। सञ्जयको मृत्युपछि लोहारा जेजेएमपीको प्रमुख बनेका थिए। अब भारतमा फैलिएको कोरोनाको खबर। भारतको महाराष्ट्र स्थित ठाणे शहरमा कोभिड-19 का कारण एक बिरामीको मृत्यु भएको छ। ठाणे नगर निगमले यो जानकारी दिएको हो। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको वेबसाइटमा दिएको जानकारी अनुसार हाल महाराष्ट्रमा कोरोनाका 56 सक्रिय केसहरू छन्। बीबीसी मराठीका अनुसार ठाणेमा कोरोनाबाट मृत्यु भएका युवक 21 वर्षका हुन्। उनलाई गम्भीर मधुमेहका कारण मे 22 मा अस्पताल भर्ना गरिएको थियो। यसपछि शुक्रबार अर्थात् मे 23 मा उनको कोरोना परीक्षण पोजिटिभ आयो। यसैबीच नोएडामा एक 55 वर्षीय महिलामा कोभिड-19 पोजिटिभ पाइएको छ। यो जानकारी गौतम बुद्ध नगरका सीएमओ नरेन्द्र कुमारले दिएका हुन्। उनले भने आरटीपीसीआर परीक्षणपछि गौतम बुद्ध नगरमा कोरोनाको यो केस पुष्टि भएको छ। यसपछि हामी कोभिडसँग लड्ने तयारीमा परीक्षणको लागि हाम्रो सबै रसद उपलब्ध गराउँदैछौँ। सीएमओले भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। हालै भारत लगायत धेरै एसियाली देशहरूमा कोरोनाका नयाँ केसहरू फेरि देखा पर्न थालेका छन्। थाइल्याण्डको प्रचुवाप खिरी खान प्रान्तमा प्रहरी हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा 3 जनाको मृत्यु भएको थाइल्याण्ड प्रहरीले जनाएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार बेल 212 हेलिकप्टर प्रशिक्षण अभियानमा रहेको बेला विङ 5 वायुसेना बेस नजिकै दुर्घटनाग्रस्त भएको थियो। प्रहरीले दुर्घटनाको कारण अनुसन्धान गरिने बताएको छ। अब जापानको खबर। सरकारी तथ्याङ्क अनुसार अप्रिलमा जापानको मुख्य उपभोक्ता मूल्य एक वर्ष अघिको तुलनामा 3.5% बढेको छ। आन्तरिक मामिला तथा संचार मन्त्रालयको तथ्याङ्कले मार्चमा भएको 3.2% को वृद्धिबाट राष्ट्रव्यापी मुख्य उपभोक्ता मूल्य सूचकाङ्कमा भएको वृद्धि तीव्र गतिमा बढेको देखाएको छ। दर वृद्धिको समय निर्धारण गर्न ब्याङ्क अफ जापानको लागि प्रमुख सूचक मुद्रास्फीति दर अप्रिल 2022 देखि केन्द्रीय ब्याङ्कको 2% मूल्य लक्ष्यमा वा सोभन्दा माथि रहेको छ। ताजा खाद्यान्न र इन्धन लागत दुवैको प्रभावलाई हटाउने मुख्य कोर सीपीआई अप्रिलमा एक वर्ष अघिको तुलनामा 3% बढेको मन्त्रालयले जनाएको छ। ऊर्जाको मूल्य मार्चमा भएको 6.6% को वृद्धिबाट बढ्दै 9.3% बढेको छ। बढ्दो मूल्यले घर परिवारलाई असर गरिरहेकोले जनवरी र मार्चको बीचमा खपत हुने बिजुली र सहरी ग्यासमा अनुदान पुनर्स्थापित गरेपछि सरकारले महिनामा उपयोगिता बिल अनुदानमा कटौती गरेको छ। ताजा वस्तुहरू बाहेक खाद्य पदार्थको मूल्य 7% बढ्यो भने घरायसी टिकाउ सामानको मूल्य 6.4% बढेको छ। याङजे नदीको मुख नजिकै रहेको सांघाई अन्तर्राष्ट्रिय क्रुज पर्यटन रिसोर्टमा ड्रोन प्रदर्शनी भएको छ, जसले रातको अँध्यारोलाई उज्यालो बनाएको थियो। प्रदर्शनमा 2025 नयाँ विकसित चिनिया निर्मित ड्रोनहरू थिए। यो नयाँ पुस्ताको ड्रोन प्रणालीले 25 मिनटसम्म प्रदर्शन गर्न सक्छ। अनुकूलन योग्यताको लागि इन्जिनियर गरिएको यो अचानक हल्का वर्षा जस्ता चुनौतीपूर्ण परिस्थितिहरूमा पनि सहज रूपमा सञ्चालन हुन्छ।
अब कम्बोडियाको खबर। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले सिहानोकविल विशेष अर्थतन्त्र क्षेत्रले राज्यको व्यापार र आर्थिक वृद्धिलाई बढाएको बताएका छन्। साथै यसले स्थानीय जीविकोपार्जनमा पनि सुधार गरेको दावी गरेका छन्। हुन मानेटले सिहानोकविलमा सेजमा लगानी गर्ने 200 भन्दा बढी उद्यमहरूको उत्सव मनाउने समारोहमा उक्त टिप्पणी गरेका हुन्। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको एक प्रमुख परियोजना 11 वर्ग किलोमिटर सेज चिनिया र कम्बोडियन कम्पनीहरू बीचको संयुक्त उद्यम हो। सेज अन्तर्राष्ट्रिय गहिरो पानीको केन्द्र सिहानोकविल स्वायत्त बन्दरगाहबाट लगभग 12 किलोमिटर टाढा अवस्थित छ। 2008मा स्थापना भएदेखि यस क्षेत्रले बहुराष्ट्रिय निर्माताहरूको विविध दायरालाई आकर्षित गरेको छ। आधिकारिक तथ्याङ्कले देखाउँछ कि 2024मा यस क्षेत्रबाट गुज्रिएको आयात र निर्यातको मूल्य 4.07 अर्ब अमेरिकी डलर पुगेको छ, जुन वार्षिक रूपमा 21.3% वृद्धि हो। उनीहरूले स्थिर आमदानीको साथ काम गर्न पाउनु सुखद भएको बताएका छन्। वर्ल्ड न्युजको अन्त्यमा 30,000 मानिस सहभागी भएको अन्तर्राष्ट्रिय म्याराथनको खबर। उलान बाटोर अन्तर्राष्ट्रिय म्याराथनको 10औं संस्करणमा 30,000 धावकहरू सहभागी बनेका छन्। म्याराथन उलान बाटोरको नगरपालिका सरकार र मंगोलियाको भौतिक संस्कृति तथा खेलकुद प्राधिकरणले संयुक्त रूपमा आयोजना गरेको थियो। मंगोलियाली राजधानीको मेयरको प्रेस कार्यालयका अनुसार 41 भन्दा बढी देश र क्षेत्रका लगभग 30,000 व्यावसायिक र एमेच्योर धावकहरूले यस कार्यक्रममा भाग लिएका थिए, जसमा पूर्ण म्याराथन, हाफ म्याराथन, 10 किलोमिटर र 5 किलोमिटर म्याराथन, पारिवारिक म्याराथन र व्हीलचेयर म्याराथन समावेश थिए। केन्याका क्युडा डेनिस मुगेन्डीले पहिलो पटक पुरुष म्याराथन जितेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।